यो विभिन्न प्रतिनिधि सभा सदस्यहरूले चाहिँ कूटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको चाहिँ दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बस्नेछ। यति मात्र।